सरकार गठन भएको 3 वर्षको अवधिमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री दुई पटक परिवर्तन भए। 2074 चैत्र 2 गते गिरिराजमणि पोखरेललाई मन्त्री बनाइयो। करिब 3 वर्षपछि अर्थात् पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गरेपछि मन्त्री पोखरेलले असन्तुष्टि व्यक्त गर्दै राजीनामा दिए। त्यसपछि प्रधानमन्त्री ओलीले पुस 10 गते कृष्णगोपाल श्रेष्ठलाई मन्त्रालयको जिम्मेवारी दिए। मन्त्री फेरिँदा शिक्षा क्षेत्रका काम कारवाही प्रभावित हुने नै भए। 3 वर्षकै अवधिमा डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै 3 पटक अनसन बसे। त्यसो त केसीका कतिपय माग स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग सम्बन्धित पनि थिए। यद्यपि शिक्षा क्षेत्रमा विकृति अन्त्य हुन भने सकेको थिएन र पटक पटक केसीले सन्देश यही नै दिन पनि थाले। यही 3 वर्षको अवधिमा शिक्षा क्षेत्रमा सरकारले गरेको कमजोरीको रूपमा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक नगर्नुलाई लिइन्छ। मंसिर 19 गते 2077मा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरेका थिए। उक्त प्रतिवेदनमा शिक्षा क्षेत्रका सुधारका लागि महत्त्वपूर्ण सुझाव दिए पनि सरकारले त्यसलाई बेवास्ता गर्यो। शिक्षा क्षेत्रको सुधारका लागि मन्त्रीले केही प्रयास भने नगरेका होइनन्। विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय शिक्षा नीति 2076 को पूर्ण पाठ सार्वजनिक गरेका थिए। 80 पृष्ठ लामो उक्त नीतिमा प्रारम्भिक बाल विकास तथा शिक्षा, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा, माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम, त्यसैगरी उच्च शिक्षा, समावेशी र विशेष शिक्षा, शैक्षिक अनुशासन र जनशक्ति व्यवस्थापन, निजी साझेदारी र सामुदायिक एवं सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण, शिक्षामा गुणस्तर, लगानी, विज्ञान तथा प्रविधि लगायतका विषयलाई पनि शिक्षा नीतिमा व्यवस्था गरिएको छ। तर ती विषयहरू कार्यान्वयनको पाटो भने प्रभावकारी बन्न सकेका छैनन्। यही सरकारको पालामा विभिन्न विश्वविद्यालयमा उपकुलपति नियुक्तिमा ढिलाइ हुँदा निकै आलोचना खेप्नु पर्यो सरकारले। 3 वर्षको अवधिमा सरकारी तवरबाट भएका उल्लेखनीय काम भेट्नै नसकिने अवस्था छ। यही अवस्थाका बीच कोरोना महामारीले अर्को चुनौती थपिदियो। सम्पूर्ण शैक्षिक संस्थाहरू 10 महिनासम्म बन्द हुँदा चालु शैक्षिक सत्र नै अस्तव्यस्त भएको छ। परीक्षाहरू प्रभावित भएका छन्। विद्यार्थीको शैक्षिक भविष्य पनि अन्यलग्रस्त भएको छ। यो चुनौतीका बेला पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सुझबुझपूर्ण काम गर्न सकेन। कोरोना महामारीको अवधिमा मन्त्रालय सम्हालेका पोखरेलले निजी विद्यालयले लिने शुल्क विवाददेखि विद्यालय खुल्ला गर्ने विषयमा ठोस निर्णय गर्नै सकेनन्। अहिले मन्त्री भएका श्रेष्ठले पनि आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएको पाइँदैन। मन्त्रीहरूलाई मन्त्रालयको कामभन्दा दलीय स्वार्थका लागि भ्याइ नभ्याइ हुने गरेको छ, जसले गर्दा मन्त्रीहरूको क्षमतामाथि नै प्रश्न उठ्ने गरेको छ।